साथीभाइहरू, न्यु डे न्यू भ्लग। आज चाहिँ सिम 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 पानी अहिले पनि परिरहेछ। म चाहिँ जान आँटेको बाहिर। त्यही हो, अब बाहिरको भिडियोमा त पानी चाहिँ वाइल्ड परिरहेछ अहिले, छुप्प परिरहेछ पानीहरू। त्यही हो साथीभाइहरू, म चाहिँ आइसकेपछि यसको काम छ अरे। त्यो म एकछिन बाहिर गएको थिएँ, बाहिर गएर नि आइसकेँ। अनि यहाँ यसको के के छ अरे, टुवेल्भको रिजल्ट निकाल्नुपर्छ। त्यो गु जस्तो रिजल्ट आएको कि निकाल्नु फ्याल्दै, म पनि फ्यालिदिन्छु टुवेल्भको। त्यस्तो गु जस्तो रिजल्ट आएको छ, गु जस्तो रिजल्ट, गु जस्तो। त्यही होला। अब चाहिँ कता कता गएछ। अब यहाँ चाहिँ मलाई भाइले पहिले मेरो चाइल्डहुड मेमोरी देखाउँदैछ भाइले। यहाँ पुरा कुदाइदियो भाइ, फेरि एकचोटि रिमोट कन्ट्रोल पुरा कुदाइदिनु न। कुदाउँदैछ भाइले मजाले। म पनि यस्तो कुदाइदिन्थेँ पहिले, मजा आउँथ्यो। मैले पनि कुदाइसकेँ अघि नै, एक लट टेस्ट ड्राइभ हानिसकेँ। ओ हावा जस्तै मलाई। साथीभाइहरू, हामी चाहिँ बाहिर निक्लिरहेको छु। सगातको काममा मेरो चाहिँ काम सकिसकेको, सगातको त्यो काम रहेछ। सगातको आज काम भएन, आज सिर्फ आधी र भोलि पर्सितिर फुल पुरा हुन्छ। आज त्यस्तो त्यस्तो छ। आजको मौसम चाहिँ एकदम, वेदर चाहिँ एकदम चकिलो दामी छ। धुम्म धुम्म शीतल एकदमै। अरू बेला गर्मी फुट्ने गरी हुन्छ भने आज चाहिँ एकदमै शीतल छ साथीभाइहरू। अनि यहाँ साइकलवाला भाइ एकदम मिट्टी दिँदै साथीभाइहरू। यो चाहिँ हाम्रो चुलाचुली स्कुल होइन। अनि यसलाई भन्छ फाउन्टेन अन the चोक। सगातले कटिङ मार्दै, सगातले फिला पिल्छाउने प्रयास गरिरहेछन् जस्तो लाग्छ मलाई। स्कर्पियो छ यहाँ अगाडि, सिटी राइडर हाम्रो सगा पौडेल राइडरमा, कपिट राइडर सगा पौडेल।
हाम्रो
हाम्रो एफजेड लिएर आएको छ। भाइ तिमी यहाँ आऊ, दाजु भाइ तिमी यहाँ आऊ। पक्कै पनि तिमीले हाम्रो एफजेड लिएछौ जस्तो छ। रङ पनि मिल्छ, नम्बर प्लेट अलिकति मिल्दैन। चक्का अलिकति हाम्रो ठुलो रहेछ, यसको अलिक सानो रहेछ।
हो र?
यसको चक्का सानो छ, हाम्रो ठुलो छ नि चक्का पछाडि। कृषि विकास ब्याङ्क यहाँदेखि जान्छ, बुलेट अगाडिबाट लगिसकेको छ साथीभाइहरू। आजको भ्लग चाहिँ यस्तै यस्तै लटपट यही टाइपको भ्लगहरू चाहिँ छ। यता सगातले ल्याइरहेका छन् बाइक स्कुटी। यता हाम्रो कालु भाइको चाहिँ यो बनाउने ठाउँ। हाम्रो कालु भाइ सायदै कालु भाइ अहिले कलेजदेखि भाग भएको।
खोइ हरन बज्दैन?
खै किन हो जाम भइरहेछ।
ए।
यता छ हाम्रो घिउ बनाएर मग मग यार, कस्तो यार घिउ बनाएछ र घिउ गनाउने अनुसारले फेरि मलाई भोक लागिसकेको छ साथीभाइहरू है त। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। हजुर, हामी चाहिँ काम साम सकेर घर गइसकेको छौँ। अनि स्कुलमा एकछिन अलिकति काम छ, आजको काम सकिन्छ। साथीभाइहरू, म चाहिँ घर पनि आइसकेँ। बादल घर मैले त लुगा पनि धोइसकेँ एक दुई लट हो, लुगा धोइसक्यो। अब एकछिन बस्नुपर्ने हुन्छ मस्तसँगले। ए साथीभाइहरू, घर गएर त्यही हो, एकछिन सुत्यो, एकछिन के के गऱ्यो ओऱ्यो, लुगा सुगा पनि धोइयो हो त। अब एउटा अघि भनिसकेँ। अनि अहिले चाहिँ लगभग 5 होइन 6 नै बजिसकेको छ। अनि अहिले चाहिँ म खाना पकाउँदैछु। बिहान चाहिँ पकाउनु पाउँदिनँ म, बेलुकाको चाहिँ पकाइदिन्छु। राति त गर्न आँटेको छु, खाना पनि पाकिसक्यो। आज फ्राइड राइस बनाएर खाऊँ भनेर सोचिरहेको थिएँ, त्यहाँदेखि खाना पकाइसक्यो। 24 सानो चाहिँ त्यहाँ के मोबाइल पुरा हेर्दैछ, मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, मम्मी हो। अनि त्यहाँ चाहिँ धन्दा यसको लागि अलरेडी छ, तर यो कहाँ हराएको छ थाहा छैन। यो आइपुग्यो। Make some noise for the Saina Rai. Saina Rai छ, साइनालाई कति सुहाउँछ, साइनालाई सुहाएको छ चटक्क लगाएर। अनि खाना हाम्रो यहाँ पाकिसकेको छ साथीभाइहरू। हजुरहरूलाई काम चाहिरहेको छ भने हाम्रो दोकानमा चाहिँ एकदम भ्याकेन्सी एकदम ओपन छ है त। प्लिज कमेन्ट डाउन बिलो है त। फोन नम्बर चाहिएमा फोन नम्बर भन्नु होला। काम भनेको चाहिँ त्यही यसो कुकसुक गर्नुपर्ने, बेला बखत यो गर्नुपर्ने, एमसी मस्काउँछ चम्काउँछ गर्नुपर्ने हुन्छ। यस्तो यस्तो टाइपको कामहरू चाहिँ रहेछ साथीभाइहरू। गर्नुहुन्छ भने तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने, तपाईँको साथीभाइहरू कोही इच्छुक हुनुहुन्छ भने please let me know in the comment है। यहाँ बसिरहेको छु, मेरो अहिले लगभग काम छैन, सिर्फ खाना पकाउनु पर्ने हो। आज खाना कुन तरिकाले पकाउनु भइरहेको छ, हिजो पनि पकाएको थियो के होइन, अलिक फरक फरक पकाइदिउँ न भनेर क्या। दिनमा यो के हो डन्डीफोर, फरक फरक पकाइदिउँ भनेर सोचिरहेको छु। अनि के हुन्छ त्यही हो। पारा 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 सानो सानो हेर्दै यसलाई रिस उठिरहेको छ, यसले काम गर्नु पऱ्यो भनेर। यसको मैले फेसबुक आइडी ब्यान गरिदिन्छु भनेको, त्यो रिसाएको त्यहाँ उप्प भएको त्यहाँ कालो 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 के अरे के अरे।
के
कुकुरलाई नि म।
कुकुर अरे म?
अनि हो त, थोरै न मान्छे हो र।
थाहा छ है, त्यो नबोले कुटिदिन्छु नि फेरि, हानिदिन्छु गम्मै चलिदिन्छु सिलगढी है त साथीभाइहरू। त्यही हो ल। हामीले चाहिँ खाना खाइसक्यौँ। छायाले यहाँ के के गर्दैछ, काम ताम गर्दैछ। अनि मैले चाहिँ यहाँ केस बाँधेको देखिदिएँ नि, केस कस्तो बाँधेको छु मैले, हातले त छेकिरहेको होला नि फेरि। कस्तो बनाएँ मैले खाना भन्दा आज? ल कस्तो अरे भन्दा फेरि खाना
पुलाउ जस्तो एकदम मिठो बब्बालमा।
मिठो बबाल बनाएको थिएँ मैले खाना।
हेर न।
फ्राइड राइस बनाएको थिएँ मैले दामी तरिकामा, सबैले खानु। निकाल त, निकाल सुरुमा। मैले कस्तो भनेको भने नि तँलाई मैले कस्तो भनेको भन्दाखेरि
यो निकाल्दा म त सक्दिनँ त।
समाए।
निकाल्दा तँलाई दुख्छ क्या अरे। यहाँनिर म समातिदिन्छु। मेरो दाइको जस्तो छ है पारा गाइजहरू। मेरो दाइको चाहिँ पारा यस्तो छ गाइज। मेरो दाइले चाहिँ यस्तो निकालिरहेछ होइन। अभिषेक दाइले बाँधिदिएको अरे, एकदम बिल्ला खालको बाँधिदिएको छ यो दाइले। गाइस, तपाईँहरूले मेरो याद आउँदैन कि म तपाईँहरूको लागि?
यस्तो हुन्छ नि यो, यसरी यसरी क्या
अँ, यस्तै। मुनि।
यस्तो गरेर काट नभए छ नि यो, यस्तो गरेर चाहिँ यसरी माथि लिएर माथि यसरी यसरी यस्तो गरेर होइन, यसरी माथि कहाँ एकछिन होइन, यसरी सबै आयो नि त होइन।
ल बोक। अँ। अँ।
यसरी यो मुनि सबै सोरेर यसरी यहाँ पनि यसरी सोरेर, यता पनि सोरेर, यस्तो गरेर यस्तो मुनि अलिकति यसरी तानेर छ्याप्प ल कस्तो देखिन्छ अनि हेर्नुपर्छ।
अँ। ल ल बोक।
साथीभाइहरूले बाँध्दैछ कपाल। खानासाना खाइयो, पेट फुट्ने गरी खाइयो। त्यही अब केस बाँध्ने कस्तो हुन्छ त्यो देखाइ बाँधौँ भनेर क्या। साथीभाइहरू अहिले चाहिँ टक्क लाएर खानासाना खाइ, अघि नै भनिसकेँ खाना खाइसकेर होइन। यहाँ चाहिँ ब्रस स्रस गरेर बसिरहेको छु अहिले। अनि यहाँ डेक एकछिन रिहर्सल गरिरहेको थिएँ। अनि मैले तपाईँहरूलाई एउटा कुरा भन्नुपर्ने छ, के छ भने नि यो फेनको चाहिँ मैले not check गर्नुपर्ने हुन्छ, किनकि अस्ति म यसरी नै सुतिरहेको थिएँ मस्तसँगले सुतेर इन्डियादेखि ठ्याक्क आएको थिएँ त्यति बेला, इन्डियादेखि आएर सुतिरहेको थिएँ गरेर यस्तो आँखा खोलेको त टक्क झऱ्यो क्या फेनको नट। तर फेन चाहिँ झरेन, फेनको नट मात्रै झऱ्यो। त्यही भएर हामीले फेनको नट कतिको खकुलो भयो नभए खकुलो भयो भने कस्नु पर्ने हुन्छ साथीभाइहरू। एकदम डेन्जरस डेन्जरस छ यो फेनले, मलाई टप्काउनु पनि सक्छ यो फेनले जति बेला पनि। त्यही भएर साथीभाइहरू आजकलको भ्लग चाहिँ एकदम छोटो भइरहेको छ, तर पनि छोटो भइरहेको छ, तर कसैले एकदमै कोही हुनुहुन्छ जस्तो लाग्छ मलाई, एकदम मलाई माया गर्ने मान्छेले चाहिँ मलाई हेरिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ। रोकी रोकिजा रोकिजा रोकिजा, उफ हातै कालो भयो। रोकिजा सिमसिम, रोकिजा सिमसिम, यस। यसको मैले के कस्नु पर्ने हुन्छ भन्दाखेरि साथीभाइहरू, यसको नट हुन्छ, त्यो नट कस्नु पर्ने हुन्छ। नट मैले अस्ति कसेको, ओइला फुस्क्यो त फेरि। मतलब कि कस्नुपर्छ कि डरमर्दो हुन्छ नि त। ल कसिसकेको छु मैले, फेरि फेन खोल्नु पर्ने हुन्छ। र सोद्धा सोद्धा झऱ्यो भने के गर्नु अनि होइन, बिहान उठ्दाखेरि त स्वर्गलोक पुगिरहेको। अनि साथीभाइहरू एकदम गर्मी छ अहिले चाहिँ। दिउँसो चाहिँ अलिक शीतल शीतल थियो, किनकि पानी सानी परेको थियो, त्यही भएर शीतल शीतल थियो। अनि अहिले चाहिँ पानी रोकिसकेको छ। ओहो कुर्सी पो भिजेको रहेछ त हौ। अनि त्यही हो, अहिले चाहिँ म टक्क लाएर बसिरहेको छु। त्यही हो, अब आजको भिडियो त्यस्तो केही खास भएन होइन, त्यस्तो केही खास भएन। अनि त्यही हो, आजको भिडियो चाहिँ एन्ड हुन्छ। मैले कति दिन भयो भिडियो इन्ड नगरेको पनि, त्यही भएर आज चाहिँ भिडियो इन्ड गरिदिनु पऱ्यो भनेर टक्क याद आयो। त्यही हो साथीभाइहरू, जसले पनि जतिले पनि यहाँसम्म यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीभाइहरू। लाबर निकालेको क्या त्यो साथीभाइहरू, जसले पनि यहाँसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, मनदेखि नै धेरै धेरै माया भन्न चाहन्छु साथीभाइहरू। आजको भिडियो अब यहीँ एन्ड हुन्छ। भोलि भिडियो सायदै भोलिको भिडियो सायदै पनि राम्रो मिठोवाला हुनसक्छ साथीभाइहरू भन्ने आशाको साथमा आजको भिडियो यहीँ एन्ड हुन्छ। अनि हाम्रो टार्गेट सब्सक्राइब भनेको चाहिँ 100 मिलियन हो साथीभाइहरू, प्लिज पुरा गर्नु होला भन्दै आजको भिडियो यहीँ साथीभाइहरू, धन्यवाद है त।